छैन कि।
आज हामी चाहिँ यहाँनिर साङ बस्तीमा हाम्रो एकजना दोस्रो विश्वयुद्धको सेनानी, जो चाहिँ अब 100 वर्ष पुग्नु भएको थियो, उहाँले दोस्रो विश्वयुद्ध आफ्नो हातले लडेर उहाँ आउनुभएको थियो। उहाँ बित्नु हुँदाखेरि हामी सबै एक ठाउँबाट मात्रै होइन, सिक्किमभरिका एहसास भन्छ त्यसले, Sikkim Ex Servicemen Association of सिक्किमको तर्फबाट हामीले आज यहाँनिर वेस्ट साउथ इस्टबाट जतिजना एकजना दुईजना भेला भएर जम्मैको तर्फबाट हामीले यहाँनिर भेला भएर चाहिँ हामी करिब 16-17जना भेला भएको थियौँ। उहाँलाई अन्तिम बिदाई गऱ्यौँ आज। र उहाँको जीवनी हाम्रो यहाँ टाढा भएकोले गर्दाखेरि उहाँले के के गर्नुभयो, कुन कुन राम्रो कामहरू गर्नुभयो, त्यस्तोहरू हामीले बिर्स्यौँ पनि होला। कतिजना उहाँले यस्तो आघात परेको बेला उहाँले बताउनु सक्नु भएन होला। र पनि उहाँले जे जे गर्नुभयो त्यो कुरोहरू हामीले नभनेको कुरो पनि उहाँले गर्नुभएको थियो होला र गाउँलेहरूलाई थाहा हुन्छ, त्यो थाहा छ होला त्यो कुरो। र त्यो थाहा भएको खण्डमा हामीले थाहा नपाएर यिनीहरूले भन्यो भने यसरी भनिदिएन भने चाहिँ नभनिदियोस्, परिवारहरूले पनि नभनिदियोस्, हामीलाई नरिसाइदियोस्। र हामीले सक्दो चाहिँ हाम्रो तर्फबाट हामीले जति पनि उहाँको जीवनीहरू भेला गर्न सक्यौँ, उहाँको जीवनी विषयमा हामीले सबै बताइदियौँ सबै गाउँलेहरूलाई, कतिजना नचिनेकोहरूलाई। अघि मैले भन्दै थिएँ तपाईँको त्यति बेला 1944 सालमा उहाँ 43 सालमा भर्ती भएर जानुभएको, त्यस बेला सिक्किममा स्कुलहरू एकदमै कमी थियो। तर उहाँले गएर रोमन उर्दू भन्नाले चाहिँ इङ्ग्लिसमा लेखिने तर उर्दू शब्द, इङ्ग्लिसमा लेखिने तर नेपाली शब्द, हिन्दी शब्द उहाँले पारङ्गत लिनुभएको रहेछ। भन्नु मतलब उहाँ एक्सपर्ट हुनुभएको रहेछ, उहाँ पास गर्नुभएको रहेछ त्यो Roman Urdu, Roman English, Roman Nepali र रोमन हिन्दीमा उहाँले उयो गर्नुभएको रहेछ। म्याप रिडिङ थर्ड भन्नाले चाहिँ प्रत्येक फौजीले गर्नुपर्छ, त्यो पनि उहाँले एकदमै फर्स्ट क्लास गर्नुभएको रहेछ। त्यस्तो प्रकारले हामीले एकदम गौरव महसुस गर्छौँ कि सिक्किमभरिबाट उहाँ चाहिँ अहिले वर्ल्ड वार भेटरेन भनिन्छ, विश्वयुद्धको सेनानीहरूमा उहाँ चाहिँ दोस्रो हुनुहुन्छ। अब एकैजना मात्रै बाँचेको छ हाम्रो सिक्किमभरिमा, त्यो पश्चिम सिक्किमको सोरेङमा हुनुहुन्छ उहाँ चाहिँ। उहाँ एकजना के राई हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अब उहाँ पनि अब 100+ नै हो, उहाँको उस पनि 100+ नै छ। र उहाँ 100 वर्ष टक्कै पुग्नु हुँदाखेरि उहाँ बित्नुभएछ। र हामीले आज सश्रद्धा हाम्रो सबै सेनानीको तर्फबाट, सिक्किमभरिका पूर्व सैनिक र वीर नारीको तर्फबाट उहाँलाई बिदाई गऱ्यौँ। सम्पूर्ण गाउँलेहरूको तर्फबाट हामीले बिदाई गऱ्यौँ। हामीले खदामला लगाएर, हामीले राष्ट्रिय झन्डा ओढाएर उहाँलाई बिदा गऱ्यौँ। र यसरी नै हामी सबैलाई गर्छौँ गर्नु त, तर हामीलाई यो दोस्रो विश्वयुद्धको सेनानीहरूलाई बिदा गर्नुपर्दा बहुत गर्व महसुस हुन्छ कि सिक्किममा यस्तो खालको सेनानीहरू पनि थियो जसले चाहिँ भारतलाई आजाद गरायो, तिनीहरू पनि थियो, अङ्ग्रेजबाट आजाद गरायो, अरू वर्ल्ड विश्वयुद्ध नै लडेर यहाँनिर अब जिउँदो फर्केर उहाँनिर एउटा लिजेन्डको रूपमा यहाँ आउँदा हामीले भेट्नु पर्दा हामीलाई खुसी लाग्छ। त्यस्तै प्रकारले अब हाम्रो अन्तिम त्यो आइसक्यो, त्यसले गर्दा हामीलाई एकैजना मात्रै बाँचेको छ र उहाँ पनि वृद्ध हुनुहुन्छ र हाम्रो सेनाहरू थुप्रै छ। त्यसले गर्दा हामीले चाहिँ एहसास भन्नाले चाहिँ सिक्किम एक्स सर्भिसम्यान एसोसिएसन अफ सिक्किम भन्नाले चाहिँ हामीले सारा सिक्किमका पूर्व सैनिकहरू र वीर नारीहरू भन्नाले चाहिँ जसको हस्बेन्ड चाहिँ पल्टनमै अब कुनै युद्धमा अथवा बितेर जान्छ अथवा त्यो कहीँ पनि घर आएर पनि मर्छ, उनीहरूलाई वीर नारी भनिन्छ। वीर नारीहरूको कल्याणको लागि हामीले खोलेको र त्यसले गर्दा हामी सिक्किमको कुनै कुनामा पनि यसरी मरौपरौ भयो, वीर नारीहरू पनि मरौपरौ हुँदा हामी जान्छौँ, उहाँलाई सान्त्वना दिन्छौँ, उहाँको परिवारलाई सान्त्वना दिन्छौँ, हामीले कुनै केही राशि उहाँलाई दिन्छौँ। आज चाहिँ अचानक भएकोले गर्दाखेरि हाम्रो भोलि कार्यक्रमले गर्दाखेरि सेक्रेटरी पनि वहीँ हुनुहुन्छ र जिल्ला सैनिक बोर्डको अफिसर पनि, जिल्ला कल्याण अधिकारी पनि वहीँ हुनुहुन्छ। त्यसले गर्दा हामीले उहाँलाई कुनै सहयोग आज पुर्याउन सकेका छैनौँ, तर छोटो अवधिमा हामी 2-4 दिनमा फेरि उहाँहरू दुईजनै आएर हामीलाई यो हाम्रो यो हस्तान्तरण गर्नेछौँ। किनभने हामीले सहयोग दिनुपर्छ। अब सबै सेनानीहरू, सबै पूर्व सैनिकहरू सबै धनी मात्रै त हुँदैन, गरिब पनि हुन्छ। त्यसले गर्दा कति अलिकति सहयोगहरू चाहिँ उहाँले पाउँदाखेरि उहाँहरूलाई धेरै सुविधा हुन्छ, नानीहरू मसिनो छ भने त्यसलाई सुविधा हुन्छ भनेर हामीले त्यस्तो खालको एसोसिएसन खोलेर एसोसिएसनको तर्फबाट हामीले पैसा उठाएर, हामीले फिस उठाएर त्यही फिसबाट हामीले उहाँलाई पेमेन्ट गर्ने गर्छौँ। र यस्तो प्रकारको चलेको चाहिँ हाम्रो 2015देखि सुरु भएको। 2015देखि लगातार हामीले कुनै पनि कुनामा, सिक्किमको कुनै पनि कुनामा हामी गयौँ भने, जस्तै प्रकारले अब गभर्निङ बडी एउटा छ स्टेट लेभलको र डिस्ट्रिक्ट लेभलको, चारै डिस्ट्रिक्टमा डिस्ट्रिक्ट लेभलको बडीहरू छ। उहाँहरूले हामीलाई खबर गर्छ र म जेनरल सेक्रेटरी, त्यो गभर्निङ बडीको जेनरल सेक्रेटरी हो, प्रेसिडेन्ट चाहिँ कर्नल डिएन भुटिया हुनुहुन्छ र उहाँ टिडी भुटिया, सुबेदार टिडी भुटिया, उहाँ चाहिँ इस्ट डिस्ट्रिक्टको प्रेसिडेन्ट हो, इस्ट डिस्ट्रिक्टको एहसासको प्रेसिडेन्ट र उहाँहरू सबै सदस्य हुनुहुन्छ। उहाँ हाम्रो तेजु राई भाइस प्रेसिडेन्ट इस्ट डिस्ट्रिक्ट हुनुहुन्छ उहाँ चाहिँ। र त्यस्तो प्रकारले सबै सबै डिस्ट्रिक्टमा उयो गरेर उहाँले हामीलाई खबर गर्छ, हामी त्यसो भए त सबैलाई खबर गरेर फेरि हामी यस्तो कुनै पनि घटनामा तलमाथि भएको ठाउँमा मरौपरौमा हामी पुगेर उहाँहरूलाई त्यसरी अन्तिम बिदाई दिन्छौँ। यो चाहिँ हामीले
विशेष गरी हामीले सुन्नु पायौँ उहाँले चाहिँ 5वटा उपलब्धि या मेडल विस्तार रूपमा भनिदिनुहोस्।
यो चाहिँ वीरता भन्छ, वीरता चक्र भन्छ त्यसलाई। त्यो 5वटा उपलब्धि उहाँले पाउनु भएको चाहिँ 1939 र 45 एउटा स्टार हुन्छ त्यहाँ, स्टार अघि मैले तपाईँलाई देखाएँ पनि एउटा स्टार हुन्छ, उहाँले त्यो पाउनु भएको छ एक नम्बरमा। दोस्रो नम्बर बर्मामा सेकेन्ड वर्ल्ड वार लडेको हुनाले बर्मा स्टार पनि पाउनु भएको छ। र तेस्रोमा वार मेडल, उहाँ थुप्रै वारहरूमा पर्नु भएको रहेछ, त्यसले गर्दाखेरि वार मेडल पनि पाउनु भएको छ। र एउटा good service medal, good service medal अघि पनि भने जसले पनि त्यो कमेन्डेसन सिभिल भने कमेन्डेसन एवार्ड हुन्छ, त्यो गुड सर्भिस मेडल उस्तैलाई दिँदैन फौजमा। त्यति बेला अङ्ग्रेजको टाइममा उहाँले गुड मेडल सर्भिस पाउनु तेस्रो चौथा र पाँचौँमा इन्डिपेन्डेन्स मेडल। त्यसबाट उहाँ चाहिँ किनभने 1943मा भर्ती भएर चाहिँ 1958मा रिटायर हुनुभयो। त्यो बिचमा इन्डिया पनि आजाद भयो, स्वतन्त्र भयो, त्यसले गर्दा स्वतन्त्र मेडल पनि उहाँले पाउनु भएको रहेछ। र लङ सर्भिस मेडल उहाँले पाउनु भएन, किनभने त्यति अहिले उहाँको अर्डर भएको छैन, लङ सर्भिस मेडल नभए पाउने उहाँले, र त्यो अर्डर भएन रहेछ, यहाँ उसमा लेखिएको छैन रहेछ। त्यतिवटा 5वटा चाहिँ उहाँले वीरताको लागि मेडल पाउनु भएको।